एकता, संघीय शिक्षा ऐन लागू गर।
नेपाल शिक्षक महासंघले शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने माग राख्दै विगत 27 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन सञ्चालन गरिरहेको छ। आन्दोलनका क्रममा हिजो केही झडप पनि भएको थियो। झडपमा केही शिक्षक घाइते समेत भए। यसकै विरोधमा आज शिक्षक महासंघ बुद्ध शान्ति गाउँ समितिको आयोजनामा बुधबारे पुलचोकदेखि र्‍याली निकालिएको थियो।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
अग्रगामी संघीय शिक्षा ऐन जारी गर। नेपाल शिक्षक महासंघ के भन्छ?
संघीय शिक्षा ऐन जारी गर। प्रहरी दमन मुर्दाबाद। अग्रगामी संघीय शिक्षा ऐन जारी गर। अग्रगामी संघीय शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ। जारी छ। संघीय शिक्षा ऐन जारी गर। प्रहरी दमन मुर्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। संघीय शिक्षा ऐन जारी गर। अग्रगामी संघीय शिक्षा ऐन जारी गर। अग्रगामी संघीय शिक्षा ऐन जारी गर।
जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। अग्रगामी संघीय शिक्षक महासंघ के भन्छ? हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
र्‍यालीको विषयमा जानकारी गराउँदै नेपाल शिक्षक महासंघ बुद्ध शान्ति गाउँ समितिका उपाध्यक्ष डम्बर शिवाकोटी भन्छन्,
चैत 20 गतेदेखि नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा आह्वान गरिएको आन्दोलन कार्यक्रममा देशभरका सम्पूर्ण विद्यालयहरूबाट शिक्षकहरू चाहिँ सडक आन्दोलनमा काठमाडौँमा हुनुहुन्छ र आन्दोलनको 25औं दिनसम्म शान्तपूर्वक आन्दोलन गरिरहेको अवस्थामा 26औं दिनमा चाहिँ शिक्षकहरूका माग मुद्दालाई सम्बोधन गर्नको सट्टा नेपाल सरकारबाट चाहिँ जुन शिक्षकका आन्दोलनहरूलाई दमन गरिएको छ, लाठीचार्ज गरिएको छ, त्यसको विरुद्धमा आज हामीले बुद्ध शान्ति नेपाल शिक्षक महासंघ बुद्ध शान्तिले यो र्‍यालीको आयोजना गरेको।
त्यस्तै शिक्षकहरूप्रति गरिएको प्रहरी दमनको विरुद्ध आवाज उठाउँदै समितिका सचिव दुर्गामणि मिश्रले यसो भने।
2081 12 महिना 20 गतेदेखि काठमाडौँमा भएको शैक्षिक सडक आन्दोलन निरन्तर आज 27औं दिनमा गइरहेको छ। त्यो अवसरमा हिजो 14 गते काठमाडौँमा भएको शैक्षिक सडक आन्दोलनमा शिक्षकहरूलाई प्रहरीहरूले गरेको दमनको विरुद्धमा आज हामी यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण शिक्षकहरू त्यो दमनको घोर भर्त्सना गर्न चाहन्छौँ र नेपाल सरकारसँग हाम्रा मागहरू तुरुन्त सम्बोधन गरेर हामी विद्यालयमा पठन पाठनको वातावरण सुनिश्चित गराउनका लागि जोरदार माग गर्दछौँ।
पुलचोकबाट सुरु भएको शैक्षिक र्‍याली बुद्ध शान्ति गाउँपालिका परिसर पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभालाई सम्बोधन गर्दै महासंघ बुद्ध शान्ति सदस्य नारायण अधिकारीको भनाई यस्तो छ।
राज्यले सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने, स्वतः ल्याउनु पर्नेमा शिक्षकले दबाब दिएको पनि आज 27औं दिन भयो। हिजोको दमनहरू कस्तो छ, त्यसको विरोध स्वरूप हामीले बुद्ध शान्ति गाउँपालिकाका शिक्षक कर्मचारीहरूले यो सांकेतिक जुलुसको कार्यक्रम आयोजना गरेका छौँ।
त्यस्तै कोणसभामा प्रधानाध्यापकको तर्फबाट बोल्दै श्रीमावि बर्नेका प्र टङ्कनाथ घिमिरे भन्छन्,
र कस्तो लाजमर्दो कुरो छ भने साथीहरू, हामीलाई समय सापेक्ष शिक्षा ऐन देऊ, हामी गुणस्तरीय शिक्षा दिन्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यो कुरालाई राज्यसँग हामीले पटक पटक गरेको सम्झौताहरू कार्यान्वयन गरेर चाहिँ अगाडि बढ भन्ने सवालमा राज्य आज चुकिरहेको छ। अनेक खालका चाहिँ भ्रमहरू छरेर हामीमाथि चाहिँ लान्छनाहरू लगाइरहेका छन् र कतिपय गाउँ समाजमा शिक्षकहरूलाई तलब पुगेन अरे, तलबको लागि आन्दोलन गरेको भन्ने कुराहरू पनि मैले गाई गुई सुनेको छु। यो खालको अफवाह र गलत प्रचारहरू कसैले पनि नगरिदिनु न म यही सभा मार्फत, यही मञ्च मार्फत आग्रह गर्छु। र वास्तवमा हामी शिक्षकहरू समय सापेक्ष परिवर्तन चाहन्छौँ।
शिक्षकहरूले यतिबेला विद्यालयमा उपस्थित भई नयाँ भर्ना अभियान सञ्चालन तथा सहज रूपमा नयाँ शैक्षिक सत्रको सुरुवात गर्नुपर्ने हो। तर देशभरका सामुदायिक विद्यालयका शिक्षक शिक्षिका आन्दोलनमा होमिँदा शिक्षा क्षेत्र तहस नहस हुन थालेको देखिन्छ। त्यसैले राज्यले तत्काल शिक्षकहरूसँग छलफल तथा अन्तर्क्रियाको माध्यमबाट यो समस्या समाधान गरी सहज रूपमा विद्यालय सञ्चालन हुने वातावरण बनाउन जरुरी छ।